झापा निर्वाचनमा चासोको विषय एउटा थियो, त्यो हो सुरक्षा। सुरक्षा संवेदनशीलताले कतिपय मतदान स्थल अति संवेदनशील राखिएका थिए। दुई प्रधानमन्त्रीका उम्मेद्वार त्यसमा पनि झापा 5मा थिए। दुई फरक विचार, दृष्टिकोण र फरक राजनीतिक पृष्ठभूमि एकै ठाउँमा चुनाव लडेका कारण पनि झापाको शान्ति सुरक्षा चासोको विषय थियो। तर शान्तिपूर्ण रूपमा निर्वाचन सम्पूर्ण रूपमा झापामा समाप्त भएको छ। त्यसको कमान्ड वसुन्धरा खड्काले सम्हाल्नु भएको थियो। त्यो पनि करिब 42 दिन अगाडि त्यो कमान्ड हात परेको थियो। तपाईँलाई सुरुमा बधाई छ, सफलतापूर्वक निर्वाचन शान्तिपूर्ण रूपमा सफल गराउनु भएकोमा।
धन्यवाद।
42 दिन अगाडि तपाईँलाई जिम्मेवारी प्राप्त भएको थियो।
हजुर, यो जुन फागुन 21 को मतदानको दिन छ त्यसको ठ्याक्कै 42 दिन अगाडि म जिल्ला प्रहरी कार्यालय झापा हाजिर भएको थिएँ।
मेरो प्रश्नमा केही सुरक्षा संवेदनशीलताले बोल्न नमिल्ने भएमा हजुरले भन्न सक्नुहुन्छ। यो 42 दिन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा झापा जति केन्द्रमा रह्यो, इलेक्सनका कारण, इलेक्सनका प्रतिस्पर्धीका कारण व्यक्तिमा नगएर हामी चुनावलाई बढी सुरक्षाको दृष्टिकोणले हेर्दा कति कठिन थियो र यो शान्तिपूर्ण रूपमा निर्वाचन कसरी सम्भव भयो?
यस्तो थियो, त्यति बेला जति बेला मैले झापा जिल्लाको कमान्ड सम्हालेँ त्यति बेला झापा जिल्लाको विभिन्न उपनामहरू आइसकेका थिए। त्यसमा सुरक्षा संवेदनशीलता र सुरक्षा चुनौतीलाई प्रमुख मानिएको थियो। अब हेभीवेट उम्मेदवारहरू यसै जिल्लामा भएको, भौगोलिक हिसाबले पनि 144 किलोमिटर चाहिँ ओपन बोर्डर भएको जिल्ला, नाकाको आफ्नै समस्याहरू छ र त्यो सँगै हुन सक्ने सीमापार अपराधका कुराहरू र चुनावी माहौलमा यस्ता सीमापार अपराधले ल्याउन सक्ने सुरक्षा चुनौतीहरू आफ्नो ठाउँमा थियो भने पाँच पाँचवटा क्षेत्र जनसङ्ख्याकै हिसाबले पनि चौथो ठुलो जिल्ला जनसङ्ख्याको हिसाबले र हेभीवेट उम्मेदवारहरू भएको यता क्षेत्र नम्बर 5 को कुरा, क्षेत्र नम्बर 2 मा पनि सभामुख र उपसभामुख दुवैजना हुनुहुन्थ्यो भने अन्य क्षेत्रहरूमा पनि भेटरान उम्मेदवारहरू नै हुनुहुन्थ्यो। त्यस कारणले हामीले कुनै पनि क्षेत्रलाई कम आङ्कलन गर्ने अवस्था थिएन। त्यस हिसाबले पनि जिल्ला चुनौतीपूर्ण नै थियो यो अवधिभरि नै।
42 दिन चुनावको तयारी, त्यसको ठिक अगाडि हाम्रा प्रहरीका अधिकांश संरचना, खास गरी जो राजमार्गसँग जोडिएका ठुला सहरहरू छन्, झापामा दमक, बिर्तामोड ठाउँमा जेनजी विद्रोहको क्रममा खास गरी 24 गते अधिकांश ध्वस्त थिए, सवारी साधन थिएनन्। कमजोर मनोबलमा प्रहरी चुनावी कमान्डमा सम्हालियो भनिएका बेला एउटा पनि क्याजुअलिटी नभएर शान्तिपूर्ण रूपमा चुनाव सम्भव भयो। त्यो चाहिँ कसरी सम्भव भयो?
यो सम्भव भनेको सर्वपक्षीय सहयोगले नै हो। यसमा मैले विशेषतः कस्तो हुन्छ भन्दाखेरि एउटा कमान्डरले कमान्ड सम्हाल्ने बित्तिकै आफ्नो रिसोर्सेस के छ त्यो पहिला मूल्याङ्कन गर्नुपर्छ, त्यसपछि मात्रै फिल्डमा जाने हो। रिसोर्स मूल्याङ्कनको क्रममा म सुरुको दिनदेखि नै आफ्नो जिल्लाको सबै युनिट, हामीसँग अस्थायी र थायी प्रहरी चौकी गरेर 73वटा युनिटहरू छ, त्यो 73वटा युनिट मैले एक हप्तामा भ्याएँ। झन्डै दिनको 300 किलोमिटर पनि ट्राभल गरियो। यो दौरानमा दमक, बिर्तामोड र भद्रपुर जस्ता युनिटहरू हाम्रो त्यो जेनजी आन्दोलनको बेलामा चाहिँ नि धेरै ठुलो क्षति भएको, हाम्रा गाडीहरू, हाम्रा सवारी साधन स्रोतहरू, हतियारहरू चाहिँ नि धेरै चाहिँ ड्यामेज भएको जुन हाम्रो युनिटहरू थियो, त्यो युनिटमा म आफै सुरुकै दिनहरूमा पुगेर त्यहाँका अफिसरहरूसँग त्यहाँको वस्तुस्थितिहरू बुझ्ने काम गरेँ र त्यो सँगसँगै अफिसरहरूको मनोभावना के छ, कस्तो छ उनीहरूको भन्ने कुराको रिड गरेर र आफूले त्यही अनुसार चाहिँ उनीहरूको मनोबल बढाउनको लागि आफ्नो एजेन्डाहरूलाई, आफ्नो सुरक्षा स्ट्राटेजीहरू कसरी बनाउन सकिन्छ भनेर मैले फिल्डमा खटिएका हाम्रा अफिसरहरू, मैले भन्न सक्छु मेरो सबै युनिटको कमान्डरहरूलाई कि साँच्ची नै काम मेरो टिमले गरेको हो। दमकको डिएसपी साहबलाई म असाध्यै यही फरमबाटै म प्रशंसा गर्न चाहन्छु। डिएसपी किशोर लम्साल, त्यस्तै गरिकन बिर्तामोडको डिएसपी साहब विजय श्रेष्ठ, काकरभिट्टाको निशेष चापागाई, यो तिनवटा डिएसपीहरूको युनिट र हाम्रो जिल्लाको भयो र अन्य पनि हाइवेमा भएको हाम्रो इन्सपेक्टर साहबहरूले कमान्ड गर्ने युनिट छ। असाध्यै राम्रोसँग काम गरिदिनु भयो। क्षेत्र 5 को डिएसपीको जुन कमान्ड छ किशोर लम्साल साहबको, असाध्यै राम्रो पर्सनालिटी र त्यही लेभलले उहाँले एउटा ग्राउन्ड बनाइसक्नु भएको अवस्था थियो र खरानीबाट उठिसकेको अवस्था थियो प्रहरीको। त्यसकारण पनि आफ्नो स्ट्राटेजीहरूलाई प्रहरी हाम्रो अफिसर्सहरूसँग मिलेर लन्च गर्नलाई गाह्रो भएन र हामीले त्यति बेला सुरक्षाको योजना बनाइराख्दाखेरि तिनवटा पुलिसिङ स्ट्राटेजीमा काम गऱ्यौँ। एउटा चाहिँ प्रिभेन्टिभ इन्टेलिजेन्स भनेर सूचना सङ्कलन र विश्लेषण, के कस्ता सुरक्षा चुनौतीहरू छन्, त्यस्ता चुनौतीहरूलाई चाहिँ हामीले एउटा सूचनाको मार्फतबाट त्यसलाई विश्लेषण गऱ्यौँ र त्यसमा प्रायोरिटाइज गरेर त्यसको प्रायोरिटीको आधारमा भिजिबल पुलिसिङ भनेर हाम्रो पुलिसलाई तत्त ठाउँमा हामीले भिजिबल्ली यहाँको जिल्लावासीले महसुस नै हुने गरिकन अरणखटन गऱ्यौँ र त्यसपछि जहाँ त्यस्ता घटनाहरू हुन्छन् सानाभन्दा साना घटनालाई पनि महत्त्वका साथ त्यसलाई फ्लेयरअप हुन नदिने गरिकन हामीले त्यसलाई एड्रेस गऱ्यौँ ताकि ती साना घटना सानो हुँदा नै सकिए, ठुला हुन पाएनन्। त्यस हिसाबले यो तिनवटा मोडालिटीमा म र मेरो टिम चाहिँ खटियो। त्यसरी पनि हामीले यो सुरक्षा संवेदनशीलता र सुरक्षा चुनौतीलाई यो मेरो उपस्थितिको 42औं दिनमा हामीले हिंसारहित चुनाव गराउन सफल भयौँ जस्तो लाग्छ।
तपाईँले अघि कुरा गरिरहँदा एउटा शब्द उच्चारण गर्नुभयो, खरानीबाट उठेर आएँ। मलाई आइजी साहबले लेखेको एउटा गीत पनि छ अहिले, आमा म खरानीबाट उठेर आएँ। त्यस्तो कठिन परिस्थितिमा यहाँका राजनीतिक दल, नागरिक समाजको सपोर्ट कस्तो रह्यो, उम्मेदवारहरूको, यहाँका अरू नागरिक समग्रको, र जसले शान्तिपूर्ण रूपमा यो चुनाव सम्भव भयो, उहाँहरूको भूमिका कस्तो थियो?
साँच्चै नै भन्नुपर्दा झापा जुन भूगोलको हिसाबले पनि एउटा समभूमि छ, यहाँ ट्राभल गर्न पनि सजिलो रहेछ र यहाँको जिल्लावासीहरूको मैले यो आज 45-46 दिनको अनुभवमा असाध्यै राम्रो शिक्षित चेतना स्तर असाध्यै राम्रो भएको, हामीले इभन राजनीतिक वृत्तमा पनि विभिन्न अवस्थामा ल यस्तो छ, यसलाई अहिले चाहिँ सपोर्ट भएन भने यसले चाहिँ ठुलो रूप लिएर भोलि चुनावलाई यसले बाधा पुर्याउन सक्छ भन्दाखेरि तुरुन्तै बुझिहाल्ने अनि हाम्रो प्रहरीको आग्रहलाई उहाँहरूले अनुरोध सम्झेर त्यसलाई चाहिँ पालना गर्ने, त्यो हिसाबले पनि हामीलाई सहज र सजिलो भएको हो। र खरानीबाट प्रहरीलाई छिट्टै उठाउनको लागि यदि नागरिक स्तरबाट सहयोग नभएको भए हामी सक्दैनथ्यौँ। यो सम्पूर्ण सपोर्ट सहयोगको लागि र यति छिटै हामीलाई पहिला जस्तै गरिकन उभिनको लागि साथ सपोर्ट दिनुहुने नागरिक समाज, नागरिक यहाँको समाजसेवीहरू भयो, उद्योग वाणिज्य सङ्घहरू, धेरै धेरै हाम्रो यहाँ जिल्लावासीहरूको सपोर्ट भएर रहेछ। त्यसको लागि पनि हामीले धन्यवाद दिनैपर्छ र त्यसैको आधारमा हामीलाई एउटा ग्राउन्ड बेस बनाउन पनि सजिलो भयो कि यहाँ कति सपोर्ट छ भनेर। एकदम राम्रो भयो।
म केही बेर अगाडि तपाईँको कार्यकक्षमा पुग्दाखेरि तपाईँ एउटा मेसेज कमान्डमा पठाउँदै हुनुहुन्थ्यो, सम्पूर्ण रूपमा निर्वाचनको परिणाम अब आइसकेको छ, सबैलाई बधाई छ। त्यो शब्दभन्दा म तपाईँको अनुहारमा देखेको त्यो खुसी व्यक्त गरेको देखिराखेका थिएँ। कति अन्तिम साँझ, कति साँझ नसुतिकन यो कमान्ड सक्सेसफुल भयो, तपाईँले सेयर गर्न मिल्ने जति तपाईँको टिमले गरेको दुःख वा समग्र रूपमा चुनाव शान्तिपूर्ण हुनुको पछाडिका पृष्ठभूमि केही भन्न मिल्छ?
यसरी आज शान्तपूर्वक चुनाव सकिएको छ, सामान्य लाग्छ हामीलाई पनि। ओहो, हिजोको दिन र आजको दिन कम्पेयर गर्दाखेरि साँच्ची नै हिजो त्यही च्यालेन्जमा हामीले काम गऱ्यौँ ल जस्तो फिल हुन्छ। तर झापा साँच्ची नै भन्दाखेरि चुनौतीपूर्ण नै थियो। ती हरेक चुनौतीलाई हामीले पूर्वाङ्कलन गरेर हाम्रो अब यसमा हाम्रो भनिरहँदाखेरि यहाँ नेपाल प्रहरी मात्रै छैन, एकीकृत सुरक्षा योजना अनुसार हामी नेपाल आर्मी, सशस्त्र प्रहरी र नेपाल प्रहरी, नेपाल प्रहरीमा पनि जिल्ला र एसपी मात्रै होइन, मैले अघि पनि भनिहालेँ हाम्रो तलैसम्मको तह तबका हाम्रो सबै युनिटहरू खटिएका छन्। त्यस हिसाबले हामीलाई यो गरिरहँदाखेरि आज अघि तपाईँ आउँदाखेरि हाम्रो समानुपातिक तर्फको गणना पनि पाँचवटै क्षेत्रमा सकिएको अवस्था थियो र म सबै आफ्नो युनिटको कमान्डरहरूलाई धन्यवाद दिँदै थिएँ। त्यो अवस्थामा आज जुन हिसाबले हामीले शान्तपूर्वक झापामा चुनाव सम्पन्न गराउन सक्यौँ र आज यति छिटै मतगणना चाहिँ सम्पन्न भएको, प्रत्यक्ष र समानुपातिकतर्फ दुवै शान्तपूर्वक हामीले गणना गऱ्यौँ भनिरहँदाखेरि यसमा सर्वपक्षीय सहयोग छ, सबैको साथ छ। हाम्रो खटाई अब अनिदो रातको कुरा गर्नुभयो, यो चाहिँ नि हाम्रो वर्दीसँगै जोडिएको हुन्छ। चुनौतीसँग जुझ्ने मान्छेसँग हामीलाई भोक प्यास तिर्खा निन्द्रा भन्ने कुरा चाहिँ ती गौण हुन्, सबभन्दा पहिला त जिम्मेवारी हो।
त्यो जिम्मेवारी कुशलतापूर्वक तपाईँ र तपाईँको सिमक टिमले निभाएको छ। अघि तपाईँले भने जस्तै एकीकृत सुरक्षा योजना नेपाल आर्मी सशस्त्र प्रहरीका युनिटहरूले पनि त्यसै गरी काम गरेर सफल भएको छ। कमान्डरको हिसाबले तपाईँलाई पनि फेरि बधाई, तपाईँको टिमलाई शान्तिपूर्ण निर्वाचन सम्पन्न गराउनु भएकोमा फेरि बधाई दिन्छौँ। समय र संवादका लागि धन्यवाद।
धन्यवाद।